विश्व मानचित्रमा निकै गहिरिएर खोज्नुपर्ने यो सानो क्षेत्र हो नेपाल। तराई, पहाड र हिमालको फरक फरक भूबनौट रहेको यहाँको ग्रामीण परिवेशको दैनिक जनजीवन निकै कष्टप्रद रहेको छ। कतै समथर भूभाग, कतै डाँडाकाँडा त कतै उकालो ओह्रालो रहेको यहाँको हरेक भौगोलिक क्षेत्रमा खानेपानी तथा सरसफाईको अवस्था फरक फरक प्रकृतिको रहेको पाइन्छ।
निकै दुःख छ खानालाई, बस्तुलाई दिन धेरै दुःख हुनाले यहाँ आउनु परेको। अहिले पनि यस्तै छ नि त, चैत्र त झन् पानी खोला रोसी खोला ल्याउनु पर्छ। अहिलेसम्म त यहाँ यसो कोरकार गर्दा पुग्छ।
यो त तपाईँको धारो नहुँदा त सबै यो गाउँ पुरा देखा जति गाउँको सबै यही हो भनेर पानी पुगिन्जेल दिन्छन्, खाना पुगिन छोडेपछि दिँदैन। यहाँ भएन भने तल हो, यहाँ त कहाँ अलि भोलि पर्सि पाइँदैन त्यही पनि।
हरेक प्राणीको जीवनका लागि पानी नितान्त नभई नहुने तत्त्व हो। हामीले देख्ने गरेका सबै पानी सोझै खान योग्य हुँदैनन्। सतहबाट निस्कने पानीको स्रोतमा कैयौं प्रकारका रोगका कीटाणु तथा परजीवी रहेका हुन्छन्। हामीले तिर्खा लाग्दा खाएको एक खुड्को पानीले ज्यानैसम्म पनि लिन सक्दछ। मानिसको जीवनका लागि नितान्त आवश्यक यस्तो पानीका लागि गर्नु परेको सङ्घर्षका बीचमा ग्रामीण खानेपानी तथा सरसफाई कोष विकास समिति फन्ड बोर्डले नागरिकको घर घर र आँगन आँगनमा पानी पुर्याएपछि आयोजना सम्बद्ध मानिसको दैनिक जीवनमा ठूलो परिवर्तन आएको छ। भूमिहरूमा व्यावसायिक तरकारी खेतीहरू बढ्न थालेका छन्। करेसाबारीको सिँचाइका नयाँ नयाँ शैलीहरू अवलम्बन हुन थालेका छन्। आय आर्जनका विभिन्न क्रियाकलापहरू सञ्चालन हुन थालेका छन्। घर घरमा चर्पी बन्ने र पर्याप्त मात्रामा पानीको व्यवस्था भएको छ। नागरिकहरूको स्वास्थ्यमा सुधार आएको छ। बालबालिकाहरू समयमा नै विद्यालय पुग्न थालेका छन्। नियमित सरसफाई तथा नुहाई धुवाईको क्रम बढेको छ। यसरी खानेपानीको उपलब्धतासँगै गाउँको दैनिकीमा धेरै सहजता आएको छ।
अहिले त्यो खाना हाम्रो सागसब्जी होइन, अलिअलि खान पाएको छ अहिले होइन। त्यही पानी, यही पानी हो, पहिला पहिला थिएन, तलबाट बोकेर पनि ल्याउनु पर्ने त्यो पानी। अहिले चाहिँ आँगन आँगनमै छ भनौँ न सबैको।
पानी वास्तो पार्नु सजिलो भयो। अनि आफूलाई पानी दिनु सुबिस्ता भयो। जुन बेला अब 6 बजे खोल्छ है, अहिले 8-9 बजे बन्द गर्छ फेरि। त्यति बेला थापिसक्नुपर्छ। अहिले सुबिस्ता छ।
सागसब्जी उत्पादन गर्यो, पहिला किन्नु पर्थ्यो होइन, बजार जानु पर्थ्यो, पैसा छैन, टेन्सन हुन्थ्यो। अहिले आफ्नै घरमा छ, ताजा ताजा खानु पाउने मक्ख छ। सिमी बेचेको छ, साग बेचेको छ, मुला बेचेको छ, गोलभेडा बेचेको छ, बेच्न पनि थाल्यो, आम्दानी पनि हुन थाल्यो।
अहिले देखिरहनु भएको यो बस्ती काभ्रेपलाञ्चोक जिल्लाको कटुन्जे बेसी गाविसको बस्ती हो। यहाँका बासिन्दा दैनिक उपभोग्य वस्तु पानीका लागि निकै सास्ती खप्न बाध्य थिए। बस्तीभन्दा करिब 2 घण्टा टाढा रहेका विभिन्न कुवाहरूमा पानी खोज्नका लागि भौतारिने यहाँका बासिन्दाहरू चैत्र वैशाख जस्तो सुक्खायाममा खोलाको पानी पिउन बाध्य थिए। भएका कुवामा पनि वर्षायाममा समेत मुस्किलले 60-70 गाग्री भन्दा बढी पानी नपुग्ने अवस्था हुन्थ्यो। यस्तो चरम समस्याबाट यहाँका नागरिकलाई मुक्ति दिलाउनका लागि ग्रामीण खानेपानी तथा सरसफाई कोष विकास समितिको आर्थिक सहयोग र शान्ति जनआदर्श सेवा केन्द्रको प्राविधिक सहयोगले ग्रामीण जनताको हर्षको सीमा बढाएको छ।
ग्रामीण खानेपानी सरसफाइ कोष विकास समिति फोन बोर्डको आर्थिक सहयोग र शान्ति जनसेवा केन्द्रको प्राविधिक सहयोगमा यो नवौँ समूह कार्यक्रम अन्तर्गत यो मानिडाँडा खानेपानी सरसफाइ आयोजना निर्माण कार्य सम्पन्न भएको छ। यो फोन बोर्डको सहकार्य र समुदायको जनसहभागिता र शान्ति जनसेवा केन्द्र भूमिका सम्बन्धमा यो त्रिपक्षीय कार्यक्रम हुन्। यो फोन बोर्डको आर्थिक सहयोग, संस्थाको आर्थिक सहयोग र समुदायको जनसहभागिता।
बस्तीभन्दा करिब 7 किलोमिटर टाढा रहेको काभ्रेपलाञ्चोक जिल्लाकै अर्को गाविस सिपालीबाट पानी ल्याई ट्याङ्कीमा जम्मा गरिएको छ। यो पानी ट्याङ्की अर्थात् आरभीटीले हाल कटुन्जे बेसी गाविसको वडा नम्बर 4 र 5 का बासिन्दालाई खानेपानीको सुविधा प्रदान गरेको छ। 15 घनमिटर क्षमता रहेको यो ट्याङ्कीको पानीले हाल यहाँका 101 धुरीमा पानी पुर्याइएको छ। बस्तीको माथिल्लो भागमा रहेको ट्याङ्कीबाट दैनिक बिहान र बेलुका पानी वितरण गरी यहाँका बासिन्दालाई स्वच्छ र सफा पानी व्यवस्थित रूपमा खुवाउन कोष सफल भएको छ।
पहिला पानी लिन नै 1 घन्टा लाग्थ्यो, अहिले पानी लिन जानु पर्ने थिएन। अनि त्यो पानी लिने समयले अहिले घरमै काम गर्न भ्यायो। पानी ल्याउँदाखेरि धारामा थापेर ल्याउँदाखेरि सानो धारा थियो पहिला, अहिले सजिलो आँगनमै धारा धारा छ, आँगन आँगन धारा छ, सजिलो भयो। पानी लिन गएको थियो पहिला खेतीपाती गर्ने कोही भ्याएन, पानीले दिन गयो, कहिले उता पँधेरामा कुर्नु पर्यो पानी, उता धारामा। अहिले खेतीपाती गर्ने सजिलो भयो।
खानेपानीले गर्दाखेरि सुविधा चाहिँ अब भनौँ न, अब चाहिँ अरू अरू काममा चाहिँ हुँदाखेरि पानी हुँदैन थियो, पानी लिनु गए अरू काम बन्दैन थियो। त्यस कारणले गर्दा यो पानीले गर्दाखेरि धेरै नै धेरै नै सुविधा भएको छ। जेमा पनि फुर्सदिलो हुन पाएको छ। फुर्सदको समयमा यही खेतीपातीहरू हुन्छन्, यस्तै भनौँ मिटिङ बस्नलाई फुर्सद पाउने छन्, कुनै काम चलाउन यसो आवजात गर्नलाई पनि धेरै सुविधा भइरहेको छ।
परम्परागत रूपमा सञ्चालित खानेपानी आपूर्ति तथा वितरण प्रणालीमा मौलिक परिवर्तन ल्याई जनताको मागमा आधारित जनसहभागितामूलक विकास अवधारणालाई सङ्गठित रूपमा परिचालन गरी ग्रामीण जनतालाई सुरक्षित तथा स्वच्छ खानेपानी एवं सरसफाई सुविधा उपलब्ध गराउने उद्देश्यका साथ नेपाल सरकारले 2052 साल चैत्र 1 गते ग्रामीण खानेपानी तथा सरसफाई कोष विकास समिति फन्ड बोर्डको स्थापना गरेको हो। कोषको कार्यक्रम सञ्चालनका निम्ति विश्व बैंकको आर्थिक सहयोग निरन्तर प्राप्त भइरहेको छ भने नेपाल सरकार, स्थानीय समुदाय तथा DFID र वाटर एड जस्ता संस्थाहरूको समेत आर्थिक सहयोग प्राप्त भइरहेको छ। हाल कोषले आफ्नो कार्यक्रम देशभरका 74वटा जिल्लामा नियमित रूपमा सञ्चालन गरेको छ भने बाँकी रहेको एक जिल्ला मुस्ताङ पनि स्थानीय जनताको मागलाई मध्यनजर गर्दै कार्यक्रम सञ्चालन गर्ने तयारीमा कोष जुटेको छ।
सरसफाइ त हामी देशभरि गर्छौँ। दूरदराजका ग्रामीण समुदायका मान्छेहरूको बिचमा हामी निरन्तर सफा खानेपानी अनि सरसफाइ अनि स्वास्थ्य शिक्षा कक्षा, फोहोर पानी र फोहोर र दिसा पिसाबको व्यवस्थापन नगर्दा र सफा पानी नपिउँदा अब हुन सक्ने सङ्क्रमण रोगहरूको बारेमा हामी स्वास्थ्य शिक्षासहित सरसफाइमा हामी निरन्तर 18 वर्षदेखि अगाडि बढ्दैछौँ। विशेष त ग्रामीण समुदायका मान्छेहरूको आफ्नै पहलमा उनीहरूले आफैले समस्याको पहिचान गर्ने, योजना तर्जुमा गर्ने, योजना निर्माण कार्यान्वयन गर्ने र त्यसलाई चाहिने सबै सामग्रीहरूको व्यवस्थापन पनि खरिददेखि लिएर सबै व्यवस्थापन पनि उनीहरूले नै गर्ने र उनीहरूकै अगुवाईमा त्यसको निर्माण हुने, उनीहरूले उपयोग गर्ने र संरक्षण पनि उनीहरूले नै गर्ने गरी सरकारले यसलाई अवलम्बन गरेर अगाडि लिएर गएको छ। मूलभूत रूपमा त यो खानेपानी नै भयो, त्यसलाई चाहिँ सपोर्टिङ गर्नको लागि अरू साना साना कार्यक्रमहरू पनि यसमा समावेश छन्, जस्तै जागरण भयो, बिमा भयो, यी अरू सामान्य अनि WTSS भन्छ, महिलाहरूलाई होइन समूह बनाएर उनीहरूलाई सानो कोष खडा गरिदिने, त्यो कोषमा चाहिँ उनीहरूले आय आर्जन गरेर अगाडि जाने, त्यस्ता सानातिना कार्यक्रमहरू पनि यसमा संलग्न छन्।
समितिले पानीमा रहेका सम्पूर्ण तत्त्वहरू परीक्षण गराई खान योग्य पानीको छनौट गर्न मद्दत गरेको छ। तराई, पहाड र हिमालका सबै क्षेत्रमा कार्य गरिरहेको समितिले पहाडी क्षेत्रमा मुहानको पानीलाई आरभीटीसम्म ल्याउने र त्यसमार्फत व्यवस्थित ढङ्गबाट ग्रामीण नागरिकको घर घरसम्म पानी पुर्याउने कार्य गरेको छ। यसका लागि आवश्यक पर्ने आर्थिक र प्राविधिक सहयोगमा बोर्ड चुकेको छैन। स्थानीय संस्था अर्थात् सहयोगी संस्थाको सहजीकरण र उपभोक्ता समिति स्वयंको सक्रियतामा समितिका आयोजनाहरू सञ्चालन भएका हुन्छन्। समितिले लगानी गरेर मात्रै आफ्नो दायित्व पूरा भएको ठान्दैन। यसले त नियमित रूपमा स्थलगत अनुगमन गर्ने, उपभोक्ताहरूको गुनासाहरू सुन्ने, समाधानका लागि विभिन्न सुझावहरू प्रदान गर्ने, आवश्यकता र क्षमता अनुसारका सहयोगहरू प्रदान गर्ने गरेको छ।
तेस्रो पक्षबाट third party evaluation, monitoring and evaluation गराउँछौँ। एउटा पद्धति त्यो हो। प्रक्रियागत चाहिँ अनुगमन तथा मूल्याङ्कन गर्छौँ। समुदायको आफ्नो प्रोजेक्ट हो, त्यसले गर्दाखेरि समुदाय आफैले पनि सेल्फ मोनिटरिङ गर्छ। अर्को चाहिँ हामी स्ट्राटेजिक मोनिटरिङ भनेर भन्छौँ। हामीले गरेका जति पनि अनुगमन तथा मूल्याङ्कनका कुराहरू, लेसन लर्नहरू, अरूले पहिले के के गरे, योभन्दा पास्ट प्रोजेक्टमा के गरियो, अहिले के गरिराखेको छ, यस्तै फर्दर अरूले के के गरिराखेका छन्, त्यस्ता लेसन लर्नहरूलाई लिएर चाहिँ अनि त्यसको आधारमा चाहिँ हामी अनुगमन तथा मूल्याङ्कन गर्छौँ। इम्प्याक्ट इभ्यालुएसन भन्छौँ। हामीले गरेका कामको प्रभाव कस्तो छ, प्रभावमुखी अध्ययनहरू विभिन्न किसिमका हामी स्टडीहरू गर्छौँ, जस्तो सस्टेनेबिलिटी स्टडी भयो, दिगोपना सम्बन्धी, त्यो लङ टर्म र सर्ट टर्म गर्छौँ, अनि टेक्निकल प्रोसेस अडिटहरू गर्छौँ।
मुख्यतः हामीले दिएको रोल अथवा जुन तपाईँलाई दिएको जिम्मेवारी छ त्यसलाई वहन गर्नुभएको छ कि छैन। जस्तै हामीले माथिदेखि आरबिटीदेखि सुरु गरेर अहिले पुछार यहाँ स्कुलसम्म पनि हामीले यहाँ स्कुलको पनि टोयलेटको अवस्था कस्तो छ भन्नेसम्म कुराहरू हामी सबै हेर्दैछौँ। अघि हामी त्यही बिचमा पनि अब टोयलेटको घरआइसी टोयलेटको कुराहरू पनि हेऱ्यौँ, त्यसपछि पानी छोपेर राख्नु भएको छ कि छैन भनेर भन्ने कुराहरू पनि हेऱ्यौँ। गाईबस्तुको अब त्यो थलोलाई पनि तपाईँहरूले सोहोरेर अलिक परसम्म फाल्नु भएको छ कि छैन भनेर पनि हेऱ्यौँ, किनकि त्यो झिँगा तपाईँहरूकै भान्सामा जान्छ। त्यो टोयलेटमा यदि गर्नु भएन दिशा भने, त्यो सफा गर्नु भएन भने त्यहाँ झिँगा भन्किन्छ, भोलि तपाईँहरूकै थालमा गएर भन्किन्छ। यी कुराहरू भनेको फन्ड बोर्डले चाहिँ पहिलादेखि नै सुरुवातदेखि सिकाएका कुरा हुन्। तपाईँहरूले यस्ता कुराहरूलाई चाहिँ नबिर्सिनुहोस्। जबकि अब भिएसपीले के काम गर्छ, भिएमडब्ल्यूले कसरी मेहनत गरेर काम गर्नुपर्छ, महिला दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूले कसरी काम गर्नुभएको छ, आफ्नो जिम्मेवारीहरू नछोड्नुहोस्।
समुदायले पनि आफ्ना माग अर्थात् आवश्यकताहरू निर्धक्कसँग समितिलाई राख्ने गर्दछन्।
मानडाँडा खानेपानीको सम्पूर्ण उपभोक्ताहरूको जीवनस्तर उकास्ने हामीले योजना पनि बनाएका छौँ र त्यसको साथसाथै शान्ति जनआदर सेवाले अलिकति हेल्प गर्नुभएमा सिलाइ बुनाइ जस्ता कार्यक्रमहरू पनि मानडाँडा खानेपानीसँग एट्याच भएर हामीले त्यस किसिमको आयोजनाहरू पनि के अरे यो त्यस किसिमको कार्यक्रमहरू पनि सञ्चालन गर्ने र यसै र प्लस यो सरसफाइको क्षेत्रमा पनि विद्यालयको प्रत्येक परिवारसम्म प्रत्येक घर परिवारमा कति पनि।
आम नागरिकको हितमा सक्रिय रहेको र नागरिकको आशाको तारो बनेको कोषले खानेपानीका अलावा समुदायको सरसफाई, क्षमता विकास, आय आर्जनमूलक विभिन्न क्रियाकलापहरू, रेमिट्यान्स, सामाजिक जवाबदेहिता, जीविका, इन्सुरेन्स जस्ता परियोजनाहरू मार्फत उपभोक्ताहरूलाई अत्याधिक मात्रामा लाभ प्रदान गरेको छ।
नेपालले 2015 सम्म चाहिँ खानेपानी तथा सरसफाइमा एउटा चाहिँ सहस्राब्दी विकास लक्ष्य राखेको छ। त्यस्तै गएर तपाईँको चाहिँ 2017 सम्ममा सबैको लागि चाहिँ खानेपानी र सरसफाइ हुनुपर्छ भनेर जुन यो देशको लक्ष्य छ, त्यसको आपूर्तिको लागि साँच्चीकै भनियो भने अहिलेसम्म जुन जति जस्तो खानेपानीमा 85% र सरसफाइमा 55% तथ्याङ्कले देखाइरहेको छ। हामी चाहिँ एक्लै फन्ड बोर्डको कार्यक्रमहरूले करिब करिब 21% खानेपानीमा र 19% सरसफाइमा हामीले चाहिँ यो राष्ट्रिय उसमा चाहिँ स्तरमा योगदान गरेका छौँ।
नेपालको राष्ट्रिय तथ्याङ्कलाई केलाउँदा 85% जनताले मात्रै खानेपानीको सुविधा प्राप्त गरेको अवस्था देखिन्छ भने स्वास्थ्य तथा सरसफाईको सुविधा 65%ले मात्र गरेका छन्। तर 17 वर्षको छोटो अवधिमा नै ग्रामीण खानेपानी तथा सरसफाई कोष विकास समितिले खानेपानीतर्फ 21.43% र सरसफाईतर्फ 18.21% योगदान पुर्याएको छ। राज्यले सन् 2017 सम्ममा सबै नेपालीलाई सुरक्षित खानेपानी तथा सरसफाई सुविधा उपलब्ध गराउने प्रतिबद्धता जनाएअनुसार कोष अहोरात्र आफ्नो क्रियाकलापमा र लक्ष्यमा कटिबद्ध रहेको छ। 2017 सम्ममा खानेपानीको अवस्थामा 23% र सरसफाईको अवस्थामा 21% योगदान पुर्याउने लक्ष्य समितिले राखेको छ। क्रियाकलाप सञ्चालन गर्दा स्थानीय सङ्घ संस्था समुदायहरूसँगको सहकार्यमा आयोजनाको पूर्व सम्भाव्यता अध्ययन गर्दछ। देशभरको 74वटा जिल्लाका करिब 19 लाख ग्रामीण जनतालाई पानी खुवाइरहेको आय आर्जन र सरसफाईको क्षेत्रमा विविध विकासका क्रियाकलाप सञ्चालन गरिरहेको कोषको 97% आयोजनाहरू दिगो रहेका छन्।
त यो दिगोपनको रूपमा, पारदर्शिताको रूपमा हामीले चिनाउँछौँ फन्ड बोर्डलाई। हामीले चाहिँ आयोजनामा नन लोकल मेटेरियल भन्छौँ नि, हामीले गैर स्थानीय सामग्रीहरू, यी जम्मैको लागि चाहिँ समुदायले नै चाहिँ आफू एउटा प्रोक्योरमेन्ट कमिटी गठन गरेर उनीहरू आफै प्रोक्योर गर्छन्। त्यसले चाहिँ फाइनेन्सियल पारदर्शिता चाहिँ हामीले देख्छौँ। त्यस्तै गरेर इन्स्टिट्युसनल एरेन्जमेन्ट जुन छ हाम्रो, त्यो चाहिँ वास्तवमा भनियो भनेदेखि यो उत्कृष्ट इन्स्टिट्युसनल एरेन्जमेन्टको रूपमा परिचित छ यो फन्ड बोर्ड। यो देशले पनि चाहिँ तपाईँको विदेशमा पनि चाहिँ यसलाई प्रस्तुत गरेको पनि उदाहरण छन् र यसलाई चाहिँ सबैले एक्सेप्ट गरेको पनि उदाहरणहरू चाहिँ थुप्रै छन्।
ग्रामीण खानेपानी तथा सरसफाई कार्यक्रम अन्तर्गत कोषले उपभोक्ताहरूलाई थप सहजताका लागि आय आर्जनका क्रियाकलापहरू सञ्चालन गरेको छ। समुदायमा पानी आइसकेपछि महिलाहरूको प्रतिदिन सरदर 3 घण्टाको समय बचत भएको छ। यो समय उनीहरूले आय आर्जनमूलक काममा खर्चन थालेका छन्। यसलाई जीविका भनी नामाकरण गरिएको छ। जीविका कार्यक्रम अन्तर्गत समुदायले बाख्रा पालन, कुखुरा पालन, खुद्रा व्यापार, नगदे बाली, तरकारी खेती लगायतका क्रियाकलापहरू सञ्चालन गरेका छन्। यसले कृषकहरूलाई प्रत्यक्ष फाइदा पुगेको छ। महिला प्राविधिक सहयोग सेवाको अनुभव तथा सिकाइबाट एक नवीन अवधारणा सहित जीविका अर्थात् जीविकोपार्जनका कार्यक्रमहरू तयार पारिएका छन्। यस कार्यक्रमका कारण लेखा व्यवस्थापन र रेकर्ड व्यवस्थापनमा सुधार भएको छ। समूहमा आफ्नोपन र विश्वासको विकास भएको छ। संस्थागत सम्बन्धमा विस्तार भएको छ। स्थानीय रोजगारीमा वृद्धि भएको छ।
ग्रामीण महिलाहरू एभरेजमा 4 घन्टा 5 घन्टा चाहिँ त्यो समय व्यतीत गर्ने त्यो पानी ओसार पोसार गर्नलाई। अब पानी आइसकेपछि त समय त बचत भयो, अनि त्यो बचत भएको समयलाई कसरी सदुपयोग गर्ने भन्ने हिसाबले एउटा चाहिँ जीविका कार्यक्रम हामीले चाहिँ सञ्चालन गरेका छौँ कि महिलाले आय आर्जन चाहिँ गर्न सकुन् र समुदायमा चाहिँ केही प्रतिफल चाहिँ आओस् भन्ने हिसाबले जीविका कार्यक्रमलाई अलिकति अगाडि सारेका छौँ हामीले। जागरण भनेको चाहिँ कस्तो भने यो ट्रान्सप्यारेन्सी कसरी मेन्टेन हुन्छ त, र यो कस्तो भने सबै संस्थाले अब मैले काम गरेको छु, मैले त राम्रै गरेको छु भने जस्तो चाहिँ कुरा गर्ने, तर जुन ठाउँमा चाहिँ हामीले कार्यक्रम लग्यौँ आखिर दिएको बेनिफिसरिज उहाँहरूले हामीलाई चाहिँ कसरी हेरेको छ त भन्ने मूल्याङ्कन समुदायबाटै जो चाहिँ लाभान्वित भएका छन् तिनीहरूले नै त्यहाँ पस्ने जति संस्थाहरू छ उसका काम क्रियाकलापहरू गर्नुपर्ने जुन जिम्मेवारी थिए ती चाहिँ भए कि भएनन् भन्ने जस्तो एउटा चाहिँ कम्युनिटी इभ्यालुएसन जस्तै हिसाबले समुदायले नै त्यसलाई मूल्याङ्कन गरोस् भन्ने उद्देश्य राखेर त्यो जागरण कार्यक्रम गरेको।
राज्यले सहस्राब्दी विकास लक्ष्य अन्तर्गत सन् 2015 सम्ममा देशभरका सबै गाविस, जीविस र नगरपालिकाहरूमा खुल्ला दिशामुक्त क्षेत्र घोषणा गर्ने अभियान चलाएको छ भने सन् 2017 सम्ममा सबै नेपालीलाई सुरक्षित खानेपानी तथा सरसफाई सुविधा उपलब्ध गराउने प्रतिबद्धता जनाएको छ। सोही अनुसार कोषको सहयोगमा सञ्चालन भएको खानेपानी तथा सरसफाई योजनाहरूले समुदायमा झाडापखाला, कमलपित्त, टाइफाइड, आँखा पाक्ने, जीवाणुबाट हुने संक्रमण जस्ता पानीका कारणले सर्ने रोगहरूको न्यूनीकरणमा सफल योगदान पुगेको छ। झाडापखाला हुने मुख्य कारणबारे लक्षित वर्गमा आएको ज्ञानको स्तरले गर्दा लुगा धुने, नियमित नुहाउने, खाना पकाउनु अघि, खानु अघि, दिसापिसाब गरिसकेपछि र फोहोर कुरा छोएपछि हात धुने व्यवहारमा महत्त्वपूर्ण सुधार देखिएको छ।
सरसफाइ भन्न बित्तिकै चाहिँ घर घरमा टोयलेट हुनुपर्छ, ओपन डिफिकेसन भन्छौँ नि, खुला दिशा मुक्त क्षेत्र बनाउने हाम्रो अभियान छ एउटा कुरा। दोस्रो कुरा के छ भनेदेखि घर आँगनदेखि लिएर तपाईँको आफ्नो घर परिवारबाट सुरु गर्छौँ हामी, व्यक्तिबाट सुरु गर्छौँ। व्यक्तिगत सरसफाइ, घराइसी सरसफाइ, टोलको सरसफाइ र चाहिँ वातावरणीय सरसफाइ, यी जम्मै सरसफाइमा हामीले विभिन्न किसिमका अवेरनेस कार्यक्रमहरू सञ्चालन पनि गर्छौँ। टोयलेट बनाउने कुरामा त अलि चाहिँ समुदायहरूलाई राहतको लागि प्लिन्थ लेभलसम्मको लागि चाहिँ अलि सहयोग होस् भनेर थोरै चाहिँ ग्रान्टको पनि मद्दत गरिरहेका छौँ। करिब करिब 300को सङ्ख्यामा हामी यहाँ बागमतीको सरसफाइ पहिलो चरणमा गर्दैछौँ। अनि आज बिहानभरिको हाम्रो चाहिँ यो 18 वर्ष पार गरिकन 19औँ वर्षमा जसरी हामी प्रवेश गरिरहेका छौँ, त्यसको उपलक्ष्यमा यो एउटा चाहिँ सदाको लागि चाहिँ हाम्रो सरसफाइ जुनमा हामीले काम गरेका छौँ त्यसको चाहिँ एउटा नमुनाको रूपमा हामीले यहाँ काम गरिरहेका छौँ।
यसैगरी समितिको कार्यले व्यक्तिगत सरसफाइका साथसाथै घरायसी सरसफाइमा परिवर्तन ल्याउने, चर्पी निर्माण गर्ने र चर्पीमै दिसापिसाब गर्ने, घरायसी फोहोर मैला व्यवस्थापन गर्ने, घर आँगन सफा स्वच्छ राख्ने, फोहोर मैला खाल्डोमा पुर्ने जस्ता सकारात्मक कार्य गर्दै महिला समूहहरूमा स्वास्थ्य सरसफाई र सफासुग्घर रहने शैलीको विकास भएको छ। कोषको आफ्नो लगानीका अलावा पनि समुदायलाई नै स्रोत परिचालन गराई चर्पी निर्माण तथा प्रवर्धन गराउने गरेको छ। स्वास्थ्यका साथै कोषले रेमिट्यान्सका कार्यक्रमलाई पनि निरन्तरता दिएको छ। कोषका आयोजनाहरू सञ्चालन भएको अधिकांश योजना सम्बद्ध पुरुषहरू वैदेशिक रोजगारमा गएकाले उनीहरूलाई घरमा पैसा पठाउन र सुरक्षित साथ सहजै परिवारले पैसा प्राप्त गर्न सकुन् भन्नका लागि रेमिट्यान्सको कार्यक्रम सञ्चालन भएको हो। यो कार्यक्रमले गर्दा विदेशबाट, विशेषतः भारतबाट घर आउँदा बीच बाटोमा हुने गरेको लुटपाटबाट सुरक्षित बनाउन सफलता हात परेको छ। सुर्खेत र धनुषा जिल्लामा परीक्षणका रूपमा रेमिट्यान्स कार्यक्रम सञ्चालन गरिएको छ। यसका लागि प्रभु मनी ट्रान्सफरसँग सहकार्य गर्दै सेवा प्रदान गरिएको छ।
ग्रामीण खानेपानी र सरसफाईको क्षेत्रमा कार्य गरेको ग्रामीण खानेपानी तथा सरसफाई कोष विकास समितिले हालसम्म लगभग 2500 आयोजना सफलतापूर्वक सम्पन्न गरिसकेको छ, जसका कारण काभ्रेपलाञ्चोक जिल्लाका कटुन्जेबेसी गाविस होस् वा चापाखोरी गाविस, यसैगरी देशभरका 74वटै जिल्लाका बासिन्दाहरूमा कोषको उपस्थितिले सहजसँग सफा स्वच्छ पानी पिउन निकै मद्दत पुगेको छ। आम नागरिकको दैनिक जीवनयापन निकै सहज भएको छ। एक गाग्री पानीका लागि एक दिन बिताउन बाध्य बासिन्दाहरू आज आँगन आँगनमा पानी आएर दङ्ग छन्। सरसफाईप्रति मानिसहरूमा जागरुकता छाएको छ। आय आर्जनका गतिविधि सञ्चालनका लागि समय निस्केको छ। अहिले यहाँका हरेक नागरिकको अनुहारमा हाँसो भरिएको छ। निकै हर्षित छन् नागरिकहरू, जसले गर्दा आज गाउँ गाउँमा ग्रामीण खानेपानी तथा सरसफाई कोष विकास समिति फन्ड बोर्डको सकारात्मक चर्चा परिचर्चा हुने गरेको छ। आम उपभोक्ता कोषको जय जयकार गरिरहेका छन्।
पानी आयो, रमाइलो भयो, हाँसो मलाई गजबको भइगयो।